अगाडि कुरा काट्न नसक्नेले नै पछाडि कुरा काट्ने हुन्। अगाडि कुरा काट्न नसक्नेले नै पछाडि कुरा काट्ने हुन्। आफू जस्तै नालायक खोज्दै षड्यन्त्रका कुरा साट्ने नहुन्। आफू जस्तै नालायक खोज्दै षड्यन्त्रका कुरा साट्ने नहुन्। हिम्मत भए मित्र बन्थे ती, नभएरै शत्रु भनिए बिचराहरू। हिम्मत भए मित्र बन्थे ती, नभएरै शत्रु भनिए बिचराहरू। अरूको प्रगतिमा हुरहुरी जलेर एक अर्काका कुरा चाट्ने नहुन्। अरूको प्रगतिमा हुरहुरी जलेर एक अर्काका कुरा चाट्ने नहुन्।
सन्तानप्रति आमाको प्यार धेरै हुन्छ, सन्तानप्रति आमाको प्यार धेरै हुन्छ, विदेशीदा उनको मुटु घ्यार घ्यार धेरै हुन्छ। अलिकति रेमिटेन्स बचाएर पठाएमा साना नाति नतिनाको स्याहार धेरै हुन्छ। सन्तानप्रति आमाको प्यार धेरै हुन्छ, विदेशीदा उनको मुटु घ्यार घ्यार धेरै हुन्छ।
यो विषयमा एउटा केही गरौँ न भन्ने किसिमको जुन उहाँले मलाई सल्लाह दिनुभयो र म त्यसमा लागेँ। तर सुरुमा भन्दा नेपाल शब्द कसैले लेखेको छैन, यो चाहिँ लेख्नुहोस् न भन्दा मलाई सामान्य लाग्यो होइन, मलाई एकदम सामान्य लाग्यो। तर यो सकिन्छ नि सर, तपाईँले जति सोच्नु भएको छ त्यस्तो चाहिँ हुँदैन भन् जब उहाँले सुरु गर्नुभयो र मलाई पनि धेरै गाह्रो नै भयो।
छातीमा राख्दै आज एउटा नयाँ रेकर्ड सेटको लागि तयार हुनुहुन्छ आदरणीय व्यक्तित्व नरेन्द्र पुन। Ready, 1 2 3 go.
नरेन्द्र पुनले 1 मिनेटमा 127वटा नेपाल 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 लेखेर विश्व रेकर्ड राख्ने उद्देश्यले आज रिपोर्टर्स क्लबमा आफ्नो प्रतिभा प्रदर्शन गरेका छन्। यो भिडियोलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गरेपछि नयाँ रेकर्ड कायम हुनेछ। उमेर समूह 45 वर्ष र अधिकतम 1 मिनेटमा सक्दो बढी अक्षर लेखेर रेकर्ड ब्रेक गर्ने कोसिस भएको छ। आउनुहोस् हेरौँ त्यहाँभित्र भएको कार्यक्रमको यो दृश्य।
नेपालका चर्चित मोटिभेसनल स्पिकर आदरणीय व्यक्तित्व नमराज भट्टराई सरलाई पनि म महान अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र उहाँ चाहिँ दोलखाबाट काठमाडौँ आइपुग्नुभयो यो कार्यक्रममा हौसला थाप्नका निमित्त। धन्यवाद सर। त्यसै गरी महान अतिथिकै सिट आसन ग्रहण गरिदिन हुन गेटवे एकाडेमीका principal, intellectual personality, dignitaries people आदरणीय व्यक्तित्व आरडी भट्ट सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महान अतिथिकै सिट आसन ग्रहण गरिदिन हुन खुकुरी नेपाल सेक्युरिटी प्रणालीका अध्यक्ष आदरणीय व्यक्तित्व गौरी शङ्कर चलाउने सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महान अतिथिकै सिट आसन ग्रहण गरिदिन हुन म आजका विश्व कीर्तिमानको एटेम्प्ट डुअर नरेन्द्र पुन सरको जीवन सङ्गिनी म्यामलाई पनि एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको यस्तो निरन्तर साथ, यस्तो निरन्तर सपोर्ट। त्यसै गरी महान अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अन्तर्राष्ट्रिय प्रशिक्षक बहुप्रतिभाका धनी जो चाहिँ एउटा कुशल बिमा विज्ञ, राष्ट्रिय वाणिज्य ब्याङ्कका पूर्व लेखा अधिकृत पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व अग्र विष्टज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु यो कार्यक्रमलाई। त्यसै गरी आजको कार्यक्रममा महान अतिथिको सिट आसन ग्रहण गरिदिन हुन शिक्षाप्रेमी सामाजिक व्यक्तित्व डाइनामिक पर्सनालिटी पारसमणि विष्टज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यहाँको यो एकदमै उपस्थितिको लागि हामी सदाबहार यहाँप्रति ऋणी रहनेछौँ र उपस्थित सम्पूर्ण महानुभावहरूप्रति पनि एकदमै धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र यति बेला मैले यो कार्यक्रममा उपस्थिति नजनाए पनि यो कार्यक्रमको बाँकी प्रोसेसमा साथ दिनुहुने म तीनजना महान हस्तीलाई सम्झिरहेको छु। उहाँहरू एकदमै व्यस्त समयका बावजुद उहाँहरू आउन सक्नु भएन। हाम्रो कार्यक्रमलाई अमेरिकामा यो भिडियो सबमिट र बाँकी प्रोसेसमा साथ दिनुहुनेछ नेपालको एकजना चर्चित डाक्टर, जो विश्वकीर्तिमानी डाक्टर पनि हुनुहुन्छ, डाक्टर सिर्जन तिमिल सेना। उहाँ पेसाको दृष्टिकोणले एउटा विशेषज्ञ चिकित्सक हुनुहुन्छ र उहाँ चाहिँ गिनिस वर्ल्ड रेकर्ड होल्डर पनि हुनुहुन्छ। उहाँ आउन पाउनु भएन, यद्यपि मलाई मेसेज छोड्नु भएको छ र यो फर्दर प्रोसेसमा उहाँको ठुलो भूमिका रहनेछ। उहाँलाई पनि विशेष सम्झिन चाहन्छौँ। त्यसै गरी नेपालबाट 7वटा टाइटलमा विश्व कीर्तिमान गरिसक्नुभएका आदरणीय व्यक्तित्व चित्रकुमार कार्की, जो विराटनगरको मात्रै होइन नेपाली र अन्तर्राष्ट्रिय जगतमा एउटा चलेको नाम हुनुहुन्छ, विश्व कीर्तिमानी व्यक्तित्व, उहाँले पनि फर्दर प्रोसेसमा एकदम अनुकरणीय भूमिका प्रदान गर्नुहुनेछ। उहाँलाई पनि विशेष सम्झिन चाहन्छौँ। साथै चैतन्य, जुन लोकसेवाको तयारी कक्षाको मामिलामा नेपालकै एउटा चर्चित संस्था मानिन्छ, त्यसका सीईओ आदरणीय व्यक्तित्व गणेश प्रसाद जोशी को पनि फर्दर प्रोसेसमा एकदमै अतुलनीय योगदान रहने म जानकारी गराउन चाहन्छु। उहाँहरूको चाहिँ निश्चित व्यक्तिहरूको मैले नाम किटान गरेर भने उहाँहरूको चाहिँ फर्दर प्रोसेसमा एकदमै अतुलनीय भूमिका रहनेछ। यति बेला अब चाहिँ हामी यो सम्मानको कार्यक्रमलाई चाहिँ अगाडि गतिशीलता दिन चाहन्छौँ र आजको यो कार्यक्रममा म सर्वप्रथम खाना उडाएर सम्मान गरिदिनको लागि नेपाली सेनाका फर्मर लेफ्टिनेन्ट कोलोनेल आदरणीय व्यक्तित्व डाक्टर खेमबहादुर छेत्रीज्यूलाई सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र आदरणीय नरेन्द्र पुन सरले उहाँलाई चाहिँ खादा उडाएर चाहिँ सम्मान प्रदान गरिदिनु होला। र पक्कै पनि आजको यो कार्यक्रममा महत्त्वपूर्ण उहाँले समय हामीलाई उपलब्ध गराउनु भएको छ र यहाँको यो समयप्रति हामी सदाबहार आभारी रहिरहनेछौँ र ऋणी पनि रहिरहनेछौँ। ओके, खादासहित उहाँलाई सम्मान गरिदिनु होला। ओके, धन्यवाद, धन्यवाद आदरणीय फर्मर लेफ्टिनेन्ट कोलोनेल डाक्टर खेमबहादुर छेत्री सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सम्पूर्ण धैर्यताका साथ एकैछिन बस्नुहोला, पत्रकार बन्धुहरूलाई पनि हामीले चाहिँ सम्मान गर्नेछौँ। त्यसै गरी आजको कार्यक्रममा खादासहित सम्मान गरिदिनु हुन मैले आजको यो कार्यक्रमका आकर्षकको बिन्दु नेपालको चर्चित मोटिभेसनल स्पिकर, जसको बारेमा एउटा शब्द मैले भन्न चाहेँ, जसले नेपालको 77 जिल्ला 2 वर्ष लगाएर भारतका 29वटा प्रान्त घुमिसक्नु भएको छ र नेपाल सरकारबाट प्रत्यक्ष सपोर्ट पनि प्राप्त गर्नुभएको छ अफिसियल रूपमा, र उहाँले विश्वका थुप्रै मुलुक घुमेर पनि अब 730 पेजको होइन त्योभन्दा बढी पेजको पुस्तक प्रकाशनमा ल्याउने चाहिँ अठोट बुन्नु भएको छ। नेपालका कुना कन्दरामा गएर अफिसियल रूपमा चाहिँ उहाँले मोटिभेसन क्लास दिइरहनु भएको छ। आदरणीय व्यक्तित्व नवराज भट्टराई सरलाई पनि खादासहित सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय नरेन्द्र सरले नै उहाँलाई चाहिँ खादासहित सम्मान गरिदिनु होला। दोलखाबाट काठमाडौँ हाम्रै लागि दुईवटा चर्चित कलेजको कार्यक्रम पेन्डिङमा राखेर यहाँ उपस्थिति जनाइदिनु भयो। यहाँप्रति विशेष हामी आभारी रहिरहनेछौँ। त्यसै गरी सम्मान प्रदान गरिदिन हुन म यो कार्यक्रमलाई एकदमै सपोर्ट गरिरहनुहुने आदरणीय व्यक्तित्व, जसले चाहिँ एकदमै हामीलाई चाहिँ हौसला दिनुभएको थियो, यो रेकर्ड सक्नुहुन्छ, सञ्चालन गर्नुपर्छ भनेर शुभेच्छा दिनु मात्रै भएन, प्रत्यक्ष उपस्थिति जनाउनु भयो। खुकुरी नेपाल सेक्युरिटी प्रणालीका अध्यक्ष आदरणीय व्यक्तित्व गौरी शङ्कर चलाउने सरलाई पनि म चाहिँ सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गौरी शङ्कर सर, यहाँप्रति सदाबार हामी आभारी रहनेछौँ।
आगामी दिनहरूमा आयोजना गरिने यस्ता विश्व कीर्तिमानका संस्करणहरूमा यहाँको थप चाहिँ सपोर्ट मिलिरहने विश्वास हामीले लिएका छौँ। त्यसै गरी आजको कार्यक्रममा सम्मान ग्रहण गरिदिनु हुन म आजका यो कार्यक्रमको अफिसियल टाइम किपर, टेबल टेनिसका अन्तर्राष्ट्रिय प्रशिक्षक, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपालको एउटा चर्चित ब्याङ्क, त्यसका पूर्व लेखा अधिकृत आदरणीय व्यक्तित्व अग्र विष्टज्यूलाई सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान प्रदान गरिदिनु हुन म आदरणीय नरेन्द्र पुन सरलाई अनुरोध गर्न चाहन्छु। त्यसै
टाइम ठिक छ,
गरी म सम्मान ग्रहण गरिदिन हुन आदरणीय चर्चित मोटिभेसनल स्पिकर रूपा थापा म्यामलाई पनि एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालका चर्चित मोटिभेसन क्लासहरू उहाँले चाहिँ कन्डक्ट गरिरहनु भएको छ। एकदमै हामी उत्तरार्धतिर छौँ, कार्यक्रमको उत्तरार्धतिर छौँ र यहाँको यो उपस्थितिका लागि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र रूपा म्याम पक्कै पनि भक्तपुरको कार्यक्रम पेन्डिङमा राखेर यहाँ उपस्थिति जनाइदिनु भयो। त्यसै गरी मैले एकदमै छोटो समयमा कल गरेको थिएँ, तर यो कार्यक्रमलाई एकदमै गम्भीर र सान्दर्भिक कार्यक्रमको रूपमा लिनुभएको रहेछ। अत्यन्तै खुसी लाग्यो। हामीले देखेका छौँ कहिलेकाहीँ विश्व जगतको अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा हिरोको इन्ट्री लास्टमा हुन्छ, दमदार गोल अन्तमा हुन्छ है। एकदमै यो कार्यक्रमलाई अत्यन्तै शोभा बढाउनको लागि, शोभायमान बनाउनको लागि र मिनिङफुल बनाउनको लागि एकजना शैक्षिक बौद्धिक व्यक्तित्वको आगमनले हामीलाई एकदमै हौसला थप बढाएको छ। मलाई बोल्दाखेरि चाहिँ अलिकता है उहाँप्रतिको त्यो शब्द वर्णन गर्न पनि गाह्रो भइरहेको छ। हुन चाहिँ म नेपालको चाहिँ एकदमै फास्टेस्ट रिडर पनि हो, एकदमै त्यो शब्द आइरहेको छैन। ओके, आदरणीय व्यक्तित्व गेटवे एकाडेमीका प्रिन्सिपल आदरणीय व्यक्तित्व आरडी भट्ट सरलाई सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो जति पनि महान अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो सम्मान ग्रहणपछि हामीले पत्रकार बन्धुहरूलाई सम्मान गर्नेछौँ र यो पत्रकार बन्धुहरूलाई सम्मान हुने क्रममा, सम्मान गर्ने क्रममा चाहिँ उहाँहरूले यहाँ राखिएको एटेन्डेन्समा सहभागिता र त्यहाँ त्यो डिटेलहरू है उहाँहरूले चाहिँ भरिदिनु हुनेछ, जसको लागि सहजीकरण गर्नुहुनेछ सिर्जना तिवारी म्याम र के के जोशी म्यामले र नरेन्द्र पुन सरले उहाँलाई सम्मान प्रदान गर्नुहुनेछ। यसपछि हामीले यहाँ उपस्थित पत्रकार बन्धुहरूलाई चाहिँ है सम्मान प्रदान गर्नेछौँ र त्यसपूर्व चाहिँ आदरणीय सिर्जना तिवारी म्यामले यो एटेन्डेन्समा चाहिँ आजका महान अभिभावक, महान अतिथि, महान प्रेरकज्यूहरूको चाहिँ यो चाहिँ है यो फिलअप गरेर चाहिँ साथ दिनुहोला। सिर्जना तिवारी म्याम यो पालै पालो है उहाँहरूले चाहिँ पेन कता छ? ए हजुरले है उपस्थिति छ म्याम है, यहाँ पेन गरेर पाले पालो। ओके, यसपछि आदरणीय यो कार्यक्रमलाई अलिकति अर्थपूर्ण बनाउन एउटा चिजको मात्रै भूमिका छ, त्यो हो राज्यको चौथो अङ्ग पत्रकारिता। यसले एउटा व्यक्तिलाई होइन देशलाई निकास दिन्छ। सम्पूर्ण पत्रकार बन्धुहरूलाई चाहिँ क्रमबद्ध तरिकाले अगाडि आएर सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँको उपस्थितिलाई हामी विशेष विशेष चाहिँ आभार प्रकट गर्न चाहन्छौँ र आदरणीय नरेन्द्र पुन सरले नै उहाँलाई चाहिँ है सम्मान गर्नुहुनेछ। सर्टिफिकेट छिट्टै प्राप्त हुने कुरामा हामी विश्वस्त छौँ र उहाँले चाहिँ यहाँ उपस्थित महान पत्रकार बन्धुहरूलाई चाहिँ है उहाँले चाहिँ सम्मान प्रदान गर्दै हुनुहुन्छ र पक्कै पनि आगामी दिनहरूमा नरेन्द्र सरको थप उपलब्धिको एकदमै म कामना गर्न चाहन्छु र यो रेकर्ड पक्कै पनि सदर हुँदै छिट्टै हामीले उहाँको चाहिँ अमेरिकाबाट सर्टिफिकेट प्राप्त भएको क्षण देख्न पाइयोस् भन्ने शुभेच्छा दिँदै म भने यो उत्तरार्धतिर चाहिँ गतिशीलता दिनको लागि अब सम्भवतः बढीमा यो 3-4 मिनट रहनेछ। यहाँ चाहिँ हाम्रो दुईजना व्यक्तित्व। सन्तानप्रति आमाको प्यार धेरै हुन्छ, सन्तानप्रति आमाको प्यार धेरै हुन्छ, विदेशीदा उनको मुटु घ्यार घ्यार धेरै हुन्छ। अलिकति रेमिटेन्स बचाएर पठाएमा साना नाति नतिनाको स्याहार धेरै हुन्छ। सन्तानप्रति आमाको प्यार धेरै हुन्छ, विदेशीदा उनको मुटु घ्यार घ्यार धेरै हुन्छ। ओके, अर्को सिर्जना, यो मेरो है अर्को सिर्जना सेयर गरेँ। म तुरुन्तै पनि सिर्जना गर्ने गर्छु र खास गरी मैले एउटा मल्टी वर्ल्ड रेकर्ड होल्डर बन्ने है त्यो सोच पनि बुनेको छु र गरी पनि रहेको छु। विश्व रेकर्ड गर्नलाई साहस हुनुपर्छ, विश्व रेकर्ड गर्नलाई साहस हुनुपर्छ, अलिकति परिवारको ढाडस हुनुपर्छ। विश्व रेकर्ड गर्नलाई साहस हुनुपर्छ, अलिकति परिवारको ढाडस हुनुपर्छ। सृजनशील र रचनात्मक काम गर्नलाई दिलको भित्रैबाट आवाज हुनुपर्छ। विश्व रेकर्ड गर्नलाई साहस हुनुपर्छ, परिवारबाट त झन् ढाडस हुनुपर्छ। ओके, मेरो यो सिर्जना यहाँहरूको माझमा राखेँ र आज हाम्रो यहाँ चाहिँ दुईजना व्यक्तित्वहरूले चाहिँ छोटो मन्तव्य राख्नुहुनेछ र मन्तव्य भनौँ या शुभकामना भनौँ र बाँकी कार्यक्रमलाई चाहिँ है सहजीकरण चाहिँ नवराज भट्टराई सरले गर्नुहुनेछ।
धरतीमा उसैले बचाउँछ, पठायो जसले धरतीमा उसैले बचाउँछ, मार्नै परे त उसले कालसँगै नचाउँछ। बाँचुन्जेल काम गर भन्छ उसले हामीलाई, बाँचुन्जेल काम गर भन्छ उसले हामीलाई, जुनी जुनी बाँच्नेले त विष पनि बचाउँछ, जुनी जुनी बाँच्नेले त विष पनि बचाउँछ। सबैको इच्छा सार्थक शिक्षा, सफा मन, सुन्दर जीवनका लागि दोस्रो पटक नेपालका सबै जिल्लाको भ्रमणमा निस्किएको भोजपुर जिल्ला पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 3 च्याङ्ग्री निवासी एक यात्री, एक लेखक, एक मोटिभेसनल स्पिकर साथै ट्रेनर नवराज भट्टराई कोहमको तर्फबाट यस world record attempt by Narendra Pun most times written Nepal in 1 minute कार्यक्रममा उपस्थित हुनुभएका र आजको कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र राज्यको चौथो अङ्गबाट उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय पत्रकार बन्धुहरूमा हार्दिक अभिवादन, नमस्कार। आज हामी यो एकदमै महत्त्वपूर्ण ऐतिहासिक दिनमा उपस्थित भएका छौँ। हामी नेपाली युवाहरू भड्किरहेको स्थितिमा हामी नेपाली युवाहरू पनि संसारलाई केही गरेर देखाउन सक्छौँ भन्ने सन्दर्भमा आज हाम्रो यो वर्ल्ड रेकर्ड एटेम्प्ट गर्नुभएको छ हाम्रो नरेन्द्र पुनज्यूले। उहाँले एउटा इतिहास रच्ने कार्य गर्नुभएको छ। यस अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गरिदिनका निम्ति यहाँलाई जोरदार तालीको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु। र आजको यो कार्यक्रमको सहजीकरण गर्नुहुने अत्यन्तै आदरणीय व्यक्तित्व, बहुप्रतिभाशाली व्यक्तित्व, रेकर्डमाथि रेकर्ड, एकदमै मल्टी रेकर्ड राखेर आफ्नो एउटा विश्व कृतिमानको माध्यमबाट नेपाललाई विश्वमा चिनाउनुहुने अत्यन्तै आदरणीय व्यक्तित्व भरत विष्टज्यूलाई आजको कार्यक्रममा सम्मान गरिदिनु हुन आजको वर्ल्ड रेकर्ड एटेम्प्ट गर्नुहुने आदरणीय व्यक्तित्व नरेन्द्र पुनज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। कृपया यहाँहरू सम्पूर्णले उहाँको सम्मानमा, उहाँको कारणले गर्दा उहाँले लक्ष्य राख्नुभएको छ, यस्तै उहाँले अहिलेसम्म 5 जना व्यक्तित्वहरूको यस्तो कार्य गरिसक्नु भएको छ भने उहाँको लक्ष्य रहेको छ यस्तै 100 जना नेपाली युवाहरूलाई विश्व कीर्तिमानमा लैजाने पनि लक्ष्य राख्नुभएको छ। अत जोरदार तालीका साथ उहाँलाई हामी हौसला बुलन्द गरौँ। भरत विष्टज्यूको हामी स्वागत गरिरहेका छौँ, सम्मान गरिरहेको छौँ। एउटा नेपाल आमाले जन्माएको होनहार सपुत जसको माध्यमले नेपाली युवाहरू पनि विश्वमा केही गर्न सक्छन् भन्ने सन्देश प्रवाह गर्नुभएको छ, उहाँलाई हामी सम्मान गरिरहेका छौँ। अत्यन्तै गौरवको क्षण रहेको छ, यो इतिहास रच्ने कार्य गर्नुभएको छ, उहाँप्रति एकदमै हार्दिक आभार। अब भने हाम्रो यो कार्यक्रमको श्रृङ्खलामा हामी धेरै समय बोल्दैनौँ। आजको हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएको अत्यन्त आदरणीय व्यक्तित्व जो लेफ्टिनेन्ट कर्नल, पूर्व लेफ्टिनेन्ट कर्नल हुनुहुन्छ आजको हाम्रो कार्यक्रममा डाक्टर खेमबहादुर छेत्रीज्यू, उहाँलाई आजको यस वर्ल्ड रेकर्ड एटेम्प्ट कार्यक्रममा आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनका निम्ति म यहाँ हार्दिक हार्दिक निमन्त्रणा गर्दछु। कृपया जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
नमस्कार सबैजनालाई। आजको यस ओल्ड रेकर्ड एटेम्प्ट जुन कार्यक्रम छ, हाम्रो नरेन्द्र सरले जुन एउटा सफल एउटा प्रयास गरिसक्नु भएको छ, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय पत्रकार साथीहरू, मञ्चमा आसीन आदरणीय व्यक्तित्व, यहाँहरूको म धेरै समय लिन चाहिनँ। आजको विशेष दिन जुन एउटा नेपालीहरूको लागि र नेपाल राष्ट्रको लागि एउटा गौरवको विषय छ, जुन उहाँले आज 27वटा शब्द एक मिनेटमा लेखेर एउटा नयाँ विश्व कीर्तिमान राख्नुभएको छ। यसमा चाहिँ धेरै नै हृदयदेखि नै हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु र उहाँलाई हौसला दिन पाल्नुभएका सम्पूर्ण पत्रकार मित्र र आदरणीय व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस्तै किसिमले यस्ता सृजनशील कार्यहरू, कीर्तिमानी कार्यहरू आगामी दिनमा हाम्रा नेपाली युवाहरूले गर्न सकौँ र नेपाल र नेपालीको नाम चाहिँ एउटा चाहिँ कीर्तिमानी नेपालीहरू हुन् भन्ने किताबमा हामी दर्ज गर्न सकौँ भन्ने शुभेच्छा हामी सबैलाई दिँदै मेरा भनाइहरू यहीँ सकाउन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय डाक्टर खेमबहादुर छेत्रीज्यू, पूर्व लेफ्टिनेन्ट कर्णेलज्यू। अत्यन्तै छोटो मिठो सारगर्भित बाणीहरू हामीले सुन्न पाएका छौँ र उहाँलाई शुभेच्छा बधाई पनि ज्ञापन गरिसक्नु भएको छ। नोट होइन अठोटले लक्ष्यमा अगाडि बढ्ने हो, नोट होइन अठोटले लक्ष्यमा अगाडि बढ्ने हो, बहाना होइन चाहनाले सगरमाथा चढ्ने हो। गाँठ होइन आँटले नहुने नसकिने के छ, गाँठ होइन आँटले नहुने नसकिने के छ, चोटलाई पनि कोटमै हाली आफैलाई पढ्ने हो, चोटलाई पनि कोटमै हाली आफैलाई पढ्ने हो। अब हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र यही क्रममा गेटवे एकाडेमीबाट पाल्नुभएको हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व आदरणीय प्रिन्सिपल आरडी भट्टज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनका निम्ति म हार्दिक निमन्त्रणा गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ।
Thank you so much. धेरै धेरै धन्यवाद। सम्पूर्णलाई नमस्कार। आजको यो विशेष कार्यक्रममा हाम्रा आजका नरेन्द्र पुनजीले जुन लेखेर रेकर्ड राख्ने काम गर्नुभएको छ, त्यसको लागि म मेरो तर्फबाट, तपाईँहरू सबैको तर्फबाट र मेरो विद्यालयको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु। लेख्ने पढ्ने काम त विद्यालयमा विद्यार्थीहरूको हो। नरेन्द्रजीले 40-45 वर्षको उमेरमा लेख्ने काम राखेर रेकर्ड राख्नुभएको छ। मलाई धेरै गर्व लागेको छ। यस्ता रेकर्डहरू जुन सृजनात्मक कुराहरू छन्, ती कुराहरू सबैको मनबाट अङ्कुरित हुँदै जाउन्। सबैले आफ्नो क्षेत्रबाट रेकर्ड राख्दै गरून्। हाम्रा देशका समाजसेवी, राजनीतिज्ञदेखि लिएर सबैले रेकर्ड राखौँ। आजभोलिका केही रेकर्डहरू नकारात्मक रेकर्डहरू छन्, सायद सबै कुरा सकारात्मक हुन्। हाम्रो सबैको सद्भाव लागिरहोस्, शुभकामना छ। र मलाई यहाँ बोलाएर तपाईँहरूको यो विशेष कार्यक्रममा सहभागी हुने, तपाईँहरूको गर्वमा मैले पनि आफ्ना खुसी व्यक्त गर्ने यहाँ क्षण पाएको छु। यसको लागि म भरत विष्टजी लगायत सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्ता रेकर्डहरू पुनः पनि रहँदै रहन्। तपाईँ हामी सबैले पनि आफ्नो प्रयास आफ्नो क्षेत्रबाट, आफ्नो व्यक्तित्वबाट प्रयास गर्दै गरौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै एकपल्ट पुनः सम्पूर्ण परिवारलाई र हाम्रो पुनजीको सादा व्यक्तित्वलाई पुनः एकपल्ट म बधाई दिन चाहन्छु। Many many congratulations. Thank you. धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय प्रिन्सिपलज्यू, उहाँका छोटा मिठा र सारगर्भित भनाइहरू, बधाई र शुभकामनाका सन्देशहरू हामीमाझ प्रकट भइसकेका छन्। र आजको यो वर्ल्ड रेकर्ड एटेम्प्टमा टाइम किपरको रूपमा भूमिका खेली एकदमै महत्त्वपूर्ण योगदान दिनुभएको आदरणीय व्यक्तित्व अग्रज विष्टज्यूलाई पनि आफ्ना केही भनाइहरू राखिदिनु हुन म स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु। कृपया जोरदार तालीका साथ उहाँलाई पनि स्वागत गरौँ।
धन्यवाद सर।
सगरमाथा देशका मान्छे हामी किन हार्ने, सगरमाथा देशका मान्छे हामी किन हार्ने, साहस हाम्रो अदम्य छ सबलाई पछि पार्ने, साहस हाम्रो अदम्य छ सबलाई पछि पार्ने। भीमदत्तको स्वाभिमान छ हामी नेपालीमा, भीमदत्तको स्वाभिमान छ हामी नेपालीमा, अमर सिंह र बलभद्रको वीरता हामीमा। मैले यो एउटा हरफ किन जोड्न खोजेको भने यहाँ हुन त धेरैले सायरी पनि यहाँ सुनाउनु भयो, खुसी लाग्यो। र धेरैजसो विश्व रेकर्डहरू तोड्नको लागि तम्सिएका नेपालीहरू आज एकजना अर्को थपिनु भएको छ। यहाँ अघि उहाँले भने जस्तै 45 जनाभन्दा माथिले गर्नुभएको थियो, अहिले 45 जना हुनुहुन्छ, उहाँ 46औँ जनामा पर्नुहुँदैछ र उहाँलाई हार्दिक बधाई दिँदै म थोरै के मात्र भन्न चाहन्छु भने उहाँले धेरै ठुलो काम गर्नुभयो भन्न म सक्दिनँ र उहाँले ठुलो काम गर्नको लागि सुरुवात गरिदिनु भएको छ। आज 27 टाइम्स नेपालको शब्द लेखेर र भोलि 30 टाइम्स अर्को कोही बहादुर आउनेछ र यो रेकर्ड तोड्नेछ, त्यसपछि कोही अर्कोले 50 पटक पनि लेख्न सक्नेछ। त्यसो भएको हुनाले यो उहाँले एउटा सुरुवात गरिदिनु भएको छ। त्यस कारणले उहाँप्रति हामी हार्दिक बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र म यहाँ अघि भन्नुभएको जस्तै खेलकुद क्षेत्रमा टेबल टेनिसको प्रशिक्षकको साथसाथै नेसनल एम्पायर पनि हो, इन्टरनेसनल गेमको एम्पायरिङ पनि गरिसकेको छु र आगामी दिनमा junior South Asian table tennis championship नेपालमा हुँदैछ, त्यसको पनि हामीले खेलाउँदैछौँ, आयोजना गर्दैछौँ। त्यसो भएको हुनाले मैले उहाँको समयलाई अझै टाइट गरेर भनेको छु र 60 सेकेन्ड हुनुपर्ने ठाउँमा 59 सेकेन्डमा नै मैले यसलाई अफ गरिदिएको छु, ताकि अझै यसको रेकर्ड अरूले तोड्नलाई गाह्रो परोस् भन्ने दृष्टिकोणले पनि त्यसो गरेको छु र यसलाई हामीले सहज रूपमा लिनेछौँ। र समय छोटो छ र तपाईँहरू सबै आइदिनु भयो र मैले सुने अनुसार त आज यो मञ्चमा आएर लेख्न र घरमा प्र्याक्टिस गर्नमा धेरै फरक हुन्छ। हामीले कहिलेकाहीँ स्पिच घरमा पनि दिने गर्छौँ, तर त्यही स्पिच हामीले यो मञ्चमा आउँदाखेरि त्यो दिन सक्दैनौँ। त्यो प्रेजेन्टेसन पनि त्यस्तै हुँदो रहेछ। उहाँले अझै प्र्याक्टिस गर्नुभयो भने 30 टाइम्स उहाँले लेख्नुहुन्थ्यो भन्ने खालको समाचारमा थियो, खबरमा थियो, मैले जानकारी पाएको थिएँ। तर पनि यति फेयर लेखिदिनु भयो उहाँले कि कहीँ कम्प्लेन गर्ने ठाउँ पनि रहेन र यो कम्प्लिट गर्नुभएको छ। अत्यन्त फेयरको पनि त्यहाँ एउटा महत्त्व हुन्छ, फेयरको पनि एउटा मूल्याङ्कन हुन्छ। त्यसो भएको हुनाले अझै यसलाई उहाँले पनि आफ्नो रेकर्ड आफै तोड्नुहुनेछ र अरू अरूले पनि यो रेकर्ड तोड्नको लागि युवादेखि उहाँले उमेर बताउनु भएको छ 45, ओभर 45 नेपालीहरूले प्रयत्न गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। म यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व अग्रज विष्टज्यू, उहाँले सारगर्भित भनाइहरू राखिसक्नु भएको छ। अगाडि कुरा काट्न नसक्नेले नै पछाडि कुरा काट्ने हुन्, अगाडि कुरा काट्न नसक्नेले नै पछाडि कुरा काट्ने हुन्। आफू जस्तै नालायक खोज्दै षड्यन्त्रका कुरा साट्ने नहुन्, आफू जस्तै नालायक खोज्दै षड्यन्त्रका कुरा साट्ने नहुन्। हिम्मत भए मित्र बन्थे ती नभएरै शत्रु भनिए बिचराहरू, हिम्मत भए मित्र बन्थे ती नभएरै शत्रु भनिए बिचराहरू। अरूको प्रगतिमा हुरहुरी जलेर एक अर्काका कुरा चाट्ने नहुन्, अरूको प्रगतिमा हुरहुरी जलेर एक अर्काका कुरा चाट्ने नहुन्। गरिबका दुःख के दुःख धनीका हेरेपछि, गरिबका दुःख के दुःख धनीका हेरेपछि, धनीका सुख के सुख सुर्ती बेरेपछि, धनीका सुख के सुख सुर्ती बेरेपछि। गरिब सुखी धनी खुसी जब हुँदैनन्, गरिब सुखी धनी खुसी जब हुँदैनन्, शान्ति सन्तोष कहीँ छैन तनावले घेरेपछि, शान्ति सन्तोष कहीँ छैन तनावले घेरेपछि। हार्दिक धन्यवाद। अब यसपछिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हाम्रो विश्व कीर्तिमानी व्यक्तित्व भरत विष्टज्यूलाई म फेरि पनि मञ्चमा हार्दिक निमन्त्रणा गर्छु र म भने यहाँबाट बिदा हुन्छु। यहाँहरू सबैको जय होस्, मङ्गल होस् र आजको वर्ल्ड रेकर्ड एटेम्प्ट गर्नुहुने आदरणीय व्यक्तित्व नरेन्द्र पुनज्यूलाई मेरो तर्फबाट पनि हार्दिक हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
साँच्चै कर्णालीको जस्तै छाल हुनुपर्छ, साँच्चै कर्णालीको जस्तै छाल हुनुपर्छ, विश्व कीर्तिमानको काम त बवाल हुनुपर्छ। साँच्चै कर्णालीको जस्तै छाल हुनुपर्छ, विश्व कीर्तिमानको काम त बवाल हुनुपर्छ। जिन्दगीमा अलौकिक काम गर्नलाई, जिन्दगीमा अलौकिक काम गर्नलाई मनमा निरन्तरताको चाल हुनुपर्छ, कर्णालीको जस्तै छाल हुनुपर्छ। ओके, thank you sir. एकदमै हामी उत्तरार्धतिर छौँ र आजको कार्यक्रमको विश्व रेकर्डको इभेन्ट भने एकदमै सुखद रूपमा है सम्पन्न भएको छ र मैले यहाँहरूलाई है अनाउन्स गरेको थिएँ आजका विश्व कीर्तिमानी व्यक्तित्वको पक्कै पनि विश्व रेकर्डको हाम्रो भिडियो फुटेज अमेरिकामा भोलिदेखि फर्दर प्रोसेसको लागि सबमिट हुनेछ र आशा छ छिट्टै एक हप्ताभित्र, यसको समयावधि कम्तीमा 7 दिन र अधिकतम करिब 3 हप्ताभित्र हामीले प्राप्त गर्न सक्छौँ। र मेरो अमेरिकाको न्युयोर्कमा चैत्रको तेस्रो हप्ता हुने विश्व रेकर्डका लागि पनि यो रेकर्डले मलाई ढाडस प्रदान गरेको छ। र आजको यो कार्यक्रममा महान अतिथिको रूपमा हामीले सबैलाई एउटै क्याटेगोरी दिएका छौँ, महान अतिथिको रूपमा उपस्थित हुनुभएको छ आदरणीय व्यक्तित्व चैतन्यका CEO। म यो शब्दले एक्सप्लेन गर्न मलाई गाह्रो भइरहेको छ र खास गरी शैक्षिक जागरणमा उहाँको अतुलनीय योगदान रहेको छ। उहाँलाई अगाडि मञ्चमा आएर सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गणेश प्रसाद जोशी सर अगाडि स्टेजमा आउनुहोला र आजको विश्व कीर्तिमानका हाम्रो एटेम्प्टकर्ता नरेन्द्र पुन सर, विश्व कीर्तिमानी नरेन्द्र पुन सरले उहाँलाई सम्मान प्रदान गर्दै हुनुहुन्छ। र आदरणीय व्यक्तित्व गणेश प्रसाद जोशी चैतन्य, जसको शाखा देशव्यापी रूपमा विस्तार भएको छ, चैतन्य पाठशाला नेपालको एउटा लिडिङ एजुकेसनल इन्स्टिट्युसन, त्यसका महान अग्रणी व्यक्तित्व, एकदमै शैक्षिक क्षेत्रमा उहाँको यो योगदान निकै अतुलनीय छ। हामीले कार्यक्रमको उत्तरार्धतिर जे होस् उहाँको उपस्थिति पाएका छौँ। उहाँको उपस्थितिले यो कार्यक्रमलाई सुनमा सुगन्ध थप्न एकदमै योगदान तुल्याएको छ र म यो अन्तिम अन्तिम क्षणमा छु। आजको कार्यक्रममा उपस्थिति जनाइदिनु हुने आदरणीय व्यक्तित्व चैतन्यका CEO, शैक्षिक, बौद्धिक अनि सकारात्मक सोचका अत्यन्तै धनी व्यक्तित्व गणेश प्रसाद जोशी, नेपाली सेनाका former lieutenant colonel doctor Khembahadur Khatri, gateway एकाडेमीका principal आदरणीय व्यक्तित्व आरडी भट्ट, नेपालकै चर्चित मोटिभेसनल स्पिकर आदरणीय व्यक्तित्व नवराज भट्टराई, त्यसै गरी चर्चित मोटिभेसनल स्पिकर रूपा थापा, खुकुरी नेपाल सेक्युरिटी प्रणालीका गौरीशङ्कर चलाउने, त्यसै गरी आजका मुख्य यो विश्व कीर्तिमानी व्यक्तित्व नरेन्द्र पुन, उहाँको जीवन सङ्गिनी र आदरणीय के के जैसी म्याम, पत्रकार बन्धुहरू र सबैप्रति म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यो फर्दर प्रोसेसमा चाहिँ साथ दिनुहुने नेपालका चर्चित चिकित्सक डाक्टर सिर्जन तिमिल्सेना, उहाँ यहाँ उपस्थित हुन नसके पनि उहाँले आफ्नो विशेष कक्षबाट मलाई मेसेज छोड्नु भएको छ। उहाँले फर्दर प्रोसेसमा चाहिँ भूमिका खेल्नुहुनेछ र खेलिरहनु भएको छ। र विराटनगरका 7वटा टाइटलमा विश्व रेकर्ड कायम गर्न सफल चर्चित युवा चित्रकुमार कार्की को एकदमै भरपुर साथ रहनेछ। र हाम्रो आदरणीय नरेन्द्र पुन सरको यो विश्व कीर्तिमानीले चाहिँ एउटा उपलब्धि हासिल गरोस् भन्दै र उहाँलाई यो कार्यक्रममा आफ्नो छोटो मन्तव्य राख्दै है यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनको लागि अनुरोध गर्दै म दुवै हात अनि दुवै खुट्टाले लेख्ने साधारण नेपाली भरत विष्ट पनि आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नमस्कार।
धन्यवाद भरत विष्टज्यू। उहाँकै प्रेरणाले म यहाँ छु। मेरो नाम नरेन्द्र पुन, मेरो जन्म जिल्ला चाहिँ गुल्मी हो र म विगत 16 वर्षदेखि म खास इन्सुरेन्स पेसामा चाहिँ संलग्न छु र मैले 1800 भन्दा बढी व्यक्तिहरूको चाहिँ मैले जीवन बिमा गराएको छु। र जब उहाँसँग मेरो भेट भयो त्यसपछि मलाई पनि एउटा यो विषयमा एउटा केही गरौँ न भन्ने किसिमको जुन उहाँले मलाई सल्लाह दिनुभयो र म त्यसमा लागेँ। तर सुरुमा भन्दा नेपाल शब्द कसैले लेखेको छैन, यो चाहिँ लेख्नुहोस् न भन्दा मलाई सामान्य लाग्यो होइन, मलाई एकदम सामान्य लाग्यो। तर यो सकिन्छ नि सर, तपाईँले जति सोच्नु भएको छ त्यस्तो चाहिँ हुँदैन भनी जब उहाँले सुरु गर्नुभयो र मलाई पनि धेरै गाह्रो नै भयो। र यो बेलामा म सम्झन चाहन्छु, जस्तो कि हाम्रो सिटिजन लाइफ यदि नभएको भए म उहाँसँग पनि भेट हुने थिएन र उहाँ पनि अहिले हामी सँगै मिलेर चाहिँ जुन काम गरिरहनु भएको छ र म एकदम गौरवान्वित छु जो विश्व कीर्तिमानी व्यक्ति हुनुहुन्छ उहाँ नै। र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र देशमा आसीन सम्पूर्ण हाम्रो अग्रजज्यूहरूलाई म एकमुष्ट नमस्कार भन्न चाहन्छु। र म यसमा चाहिँ खास किन लागेँ भन्दा नेपाली हो, म नेपाली हो, नेपाललाई चिनाउनु पर्छ। कुनै पनि व्यक्ति होइन अजर अमर छैन। यदि म मरेर गए पनि पहिलो नेपाल लेख्ने व्यक्ति त नरेन्द्र पुन नै हो नि भन्ने म यो देखाउनको लागि म यो कोसिस गरेको हुँ। र यो कसै व्यक्तिले फेरि तोड्यो भने म फेरि त्यसलाई फेरि तोड्नेछु भन्ने प्रतिबद्धता चाहिँ म जाहेर गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँदै र आजको यो कार्यक्रमलाई चाहिँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।